यदि इङ्ग्लिसमा बोल्नु पर्यो, चाहेर पनि मैले बोल्न सक्दिनँ, बोलिन्छ कि नै? चाहेर पनि भन्ने कुरा यदि त्यो तपाईँले बोलेको कुरा के छ? सक्दिनमा छ। It means सक्दिनँ भनेको त्यो के हो? प्रेजेन्ट हो। This is present. So चाहेर पनिलाई दुई तरिकाले बोल्न सकिन्छ। के बोल्ने? Even if. Even if कसले चाहेर पनि? आई। अनि के बोल्ने? Want to. यदि त्यो के भयो भने, if the sentence is in present, यदि सेन्टेन्स केमा छ? प्रेजेन्टमा छ। यदि जस्तै चाहेर पनि म बोल्न सक्दिनँ। Is this present or past? Is it present? Yes, it is present. So even if I want to, सक्दिनँ भन्यो भने को सक्दिनँ? आई सक्दिनँ मिन्स what? Can't. अनि के गर्न सक्दिनँ? Verb बोले in the last you need to speak exact. So you can try. चाहेर पनि, चाहेर पनि बोल्नुहोस्। Even if I want to, म इङ्ग्लिस बोल्न सक्दिनँ। I can't speak English. मनका रहरहरू होला नि, चाहेर पनि इङ्ग्लिस खर बोल्न सक्दिनँ भइरहेन भएको छ नि। सो यस्तो केसमा यो बोल्ने, चाहेर पनि म जान सक्दिनँ। Even if I want to, म जान सक्दिनँ। I can't go. चाहेर पनि म खान सक्दिनँ। Even if I want to, I can't eat. चाहेर पनि मैले भेट्न सक्दिनँ। Even if I want to, I can't meet. Okay, अब यो चाहेर पनि if past भयो भने के भयो? पास्ट। कुनै पनि इङ्ग्लिसमा, कुनै पनि भाषामा there are three step to speak any languages in any language. कुनै पनि भाषामा बोल्ने तरिका कति हुन्छ? तिनवटा। एउटा प्रेजेन्ट, एउटा past, the last one is future. So if the sentence is in present, प्रेजेन्टमा छ भने चाहेर पनिलाई के बोल्ने? Even if I want to. सक्दिनँ भनेपछि त कान्ट आइहाल्यो त्यहाँ। Okay, we have to speak. But if this is in past, केमा भयो? पास्ट। पास्ट भनेको कहिले कुरा? भोलिको कुरा होइन त? हो भनिदिने, हो भनिदिने। कहिले कुरा हो? बितिसकेका कुरा। यदि तपाईँले चाहेर पनि बोल्दा त्यो सेन्टेन्स के भयो? पास्ट भयो भने तपाईँले जहिले पनि सुरुमा के बोल्ने? Even if. अब मलाई भनिदिनुहोस्, वान्ट टुको पास्ट के हो? Wanted. Very good. Even if I wanted to comma सकिन भन्छ क्या यसले चाहिँ। I couldn't बोल्यो। कुडन्ट भने के हो? सकिन। पास्टमा क्षमतै भएन, गर्नै सकिन भन्यो भने के बोल्ने? कुडन्ट बोल्ने। I couldn't बोलेर के बोल्ने? जे हो त्यही बोल्ने। चाहेर पनि म जान सकिनँ। Even if I wanted to, म जान सकिनँ। I couldn't go. किनभने टाइम थिएन। I didn't have time. त्यसैले म पुग्न सकिनँ। I couldn't reach. I couldn't reach. Reach भनेको के अरे? पुग्नु। I couldn't reach there. म त्यहाँ पुग्न सकिनँ। चाहेर पनि मैले भुल्न सकिनँ। Even if, के भयो? Yes. Even if I wanted to, मैले भुल्न सकिनँ। I couldn't forget. I couldn't forget. चाहेर पनि म रुन सकिनँ। Even if I wanted to, I couldn't. Yes. अब तपाईँहरूले के बुझ्न पर्यो भने यो इभन इफको मिनिङ के हो भने यता पनि हो, ए पनि यता पनि भन्ने अर्थ कसले दिन्छ? इभन इफले दिन्छ। यो इभन if भन्ने word we need to speak in the first. जहिले पनि कहाँ बोल्ने? सेन्टेन्सको फर्स्टमै बोल्ने। सपोज that even if म लगाउन सिकाउँछु, यहाँ हेर्नुहोस् है, इभन if कसरी लगाउने? इभन इफको ठ्याक्राकै मिनिङ चाहिँ के हुन्छ अरे? तापनि, यता पनि, भए तापनि, खान सके तापनि बोल्ने गरेको छैन। So even if you speak even if, तपाईँ इभन if बोलेपछि पछाडिपट्टि सेन्टेन्समा you can speak but. तपाईँहरूले बट भन्ने वर्ड युज गर्न पाउनुहुन्न, किनभने यसैमा के छ? बट भन्ने वर्ड यही भित्र छ। सपोज that कस्तो खाले भने तपाईँसँग जीवनमा केही सामान छ, मसँग छ भन्दा के सिकाएको छु मैले? Have. Have अथवा ह्याज हुन्छ। आइले के लिन्छ? Have लिन्छ, हो किन? Have भने के अरे? सँग छ।
मसँग पैसा भए पनि, even if I have money, यसरी बोल्ने। मसँग टाइम भए पनि, even if I have time. मसँग घर भए पनि, even if I have a house. एउटा घर भयो भने के भने अ हाउस। नाउनहरूमा आर्टिकल युज गर्ने हो। You need to use article if there is noun. Noun भनेको के हो? घर, केही नाम साम, वस्तु, चिजबिज आयो भने चाहिँ के बोल्ने? एउटा छ भने के बोल्ने? अ युज गर्ने अथवा अर्को के छ? एन युज गर्ने। ल, मसँग आइफोन भए पनि, if I have an iPhone, an iPhone, iPhone, I have an iPhone. म भिडियो बनाउन सक्दिनँ, can't, I can make a video. म भिडियो बनाउन सक्दिनँ। मसँग टाइम भए पनि, even if I have time. मलाई पढाउन मन छैन, don't want to हो। मलाई पढाउन मन छैन, I don't want to teach. मसँग मार्कर भए पनि, even if I have marker, म लेख्न सक्दिनँ नि, I can't write. भनेको इभन इफले के अर्थ दिन्छ अरे? यता पनि, भए तापनि। यो दो, इभन दो, अल दो जस्तै हो। अहिलेलाई इभन if अलि बढी नेटिभहरूले बढी युज गर्छन्। They use even if a little bit more, अलि अलि धेरै बढी युज गर्छन्। ओके, अब यसको ह्याभको नेगेटिभ के सिकाएको छु? Don't have. मसँग पैसा छैन भने I have no money पनि भन्ने गरेको छ है। I have no money. मसँग टाइम छैन, I have no time. तर यसको प्रपर ग्रामर चाहिँ के हुन्छ अरे? Don't have. सँग छको के भयो? सँग छैन। मसँग टाइम छैन। मसँग टाइम नभए पनि, even if I don't have time. मसँग मार्कर छैन। मसँग मार्कर छैन भन्दा के भने? यो तापनि, भए तापनि, नभए तापनि, तापनि आयो भने मात्रै इभन if हो। फेरि इभन if सिकाएको छ, जम्मै ठाउँमा लाउँदै हिँड्नुहुन्छ। कहाँ सबैमा लाग्छ? कथाले माग्नु पर्यो कहाँ लाउने हो। You need to know what is the situation where I have to use this type of English भन्ने कुरा जान्न पर्यो नि त। आउँदैमा जम्मै बोल्दै हिँड्ने हो र? होइन नि। ओके, मसँग टाइम छैन। मसँग टाइम नभए तापनि हो, मलाई जान मन छ, वान्ट टु, तर आज म जान्न। Today I won't go, I will not go. आज गर्दिनँ भन्दा केमा बोल्ने हो? विल नटमा बोल्ने हो। ओके, अझै भन्नुहोस्, will नटको सर्टकट फर्म के हुन्छ? वन्ट। ओके, मसँग टिचर हुनुहुन्छ। I have a teacher. मसँग टिचर भए पनि, even if I have a teacher, म त इङ्ग्लिस बोल्नै सक्दिनँ त, कान्ट। त्यसैले मैले सिक्नु त पर्यो, have to, I have to learn. तर टाइमै छैन। त्यसैले मलाई टेन्सन छ। मलाई टेन्सन भए तापनि म म्यानेज गर्न सक्छु। जम्मै थोक बोल्नु, I can manage होइन? ओ, 16 दुना कति? 32 हुन्छ। कति? तपाईँहरूले कति भन्नुहुन्छ? 8। 16 दुना कति हुन्छ अरे? 32। पढ्दै गरे स्टुडेन्ट, सिक्दै गरे मान्छेले के भन्छ? 8 भन्छ। त 32मा गर्नुपर्छ, औँला भाँच्नुपर्छ। हामीले टेक्निक युज गर्ने हो क्या। अब क्यान भने थाहा छ, यहाँ चिप्लिरहनु भयो, किन भइरहेछ? Why? Because you don't have practice. के छैन? प्र्याक्टिस छैन नि त। घरमा गयो नेपाली, यहाँ आयो नेपाली, त्यहाँ गयो नेपाली, त्यहाँ गयो नेपाली, त्यहाँ गयो नेपाली, इङ्ग्लिस कहाँ त? क्लासमा मात्रै। त्यो पनि मैले पढाउनु पऱ्यो, अलिअलि नेपाली नै बोल्नु पऱ्यो। I need to speak Nepali while teaching, because if I speak whole class, if I speak English in the whole class, you can't understand what I teach. के पढाएँ भन्ने कुरा बुझ्नुहुन्छ त? So I have to give the definition in Nepali also. After that you can easily understand. सजिलै बुझ्न सक्नुहुन्छ नि। सो यो बुझ्नुभयो नि, यो इभन इफलाई if I describe in English, इङ्ग्लिसमा गरे भए के हो, के हो? हामीलाई के चाहिएको छ? लोकल भाषा चाहिएको छ। We need our local language. हामीले डेली लाइफमा के बोल्छौँ, what we speak in our daily life, that English we need. त्यो इङ्ग्लिस हामीलाई चाहिएको छ नि। सो यो बुझ्यो? यसले के अर्थ दिन्छ? अगाडिको सेन्टेन्स पोजिटिभ छ भने पछाडिको सेन्टेन्स के भनिदिन्छ? नेगेटिभ भनिदिन्छ।
मसँग पैसा भए पनि, even if I have money, म तँलाई दिन सक्दिनँ। I can't give you. Negative हो नि। तर यसले if you use even if, यदि तपाईँले इभन if use गरिसकेपछि you can use but, तर युज गर्न पाइँदैन, because in even if, even इफमै के छ? That is but. त्यही भित्र के छ? बट छ। फेरि कहाँ छ बट, कता छ खोइ त भन्नु होला, देखिँदैन। It is non visible, नदेखिने हो यो भनेको। We have to think, we have to make our sense. हामीले बुझ्ने कुरा हो यो चाहिँ। ओके, सो अझै भन्नुहोस्, मसँग इङ्ग्लिसको नलेज भए पनि, even if I have English knowledge, म पढाउन सक्दिनँ। I can't teach. यो इभन if use गर्नको लागि मैले पढाएको रुल्सहरू याद हुनुपर्छ। एउटा रुल्स आएर हुँदैन, कुन रुल्स लाग्छ नै थाहा हुँदैन। अनि एउटाले भन्थ्यो, म्याम have to पढेको खोइ त युजै भएन त, अघि जेठानीसँग कुरा गरेको भन्नु। ए, have to पढाउँदैमा युज हुन्छ त? तपाईँको परिस्थिति कहाँनिर छ, have to माग्यो कि मागेन, क्यान आयो भन्दा पनि क्यान बोल्दै हिँड्यो र? त्यो परिस्थितिले सक्छ भन्ने परिस्थिति मागेको हुनु पर्यो। त्यसको लागि त सबै रुल्स पढ्नुपर्छ। कुन रुल्स आउँछ, whenever we start speaking at that time we don't know which rules is very important. थाहा छ त? जे आउँछ त्यही बोल्ने। ल अझै भन्नुहोस्, मसँग चिसो पानी भए पनि म त पिउन सक्दिनँ। I can't drink it. I can't drink it. किन मैले अगाडि कोल्ड वाटर भने पछाडि आउँदा इटले जडाएँ। सेकेन्ड टाइम दोहोऱ्याउँदा केले जडाउने वस्तुहरूमा? इटमा। I can't drink it. किनभने मेरो घाँटी दुखिरहेको छ नि त अहिले, मलाई थ्रोटको प्रब्लम छ। I have throat problem, घाँटीको समस्या छ। त्यसैले म लाउड भोइसमा पनि बोल्न सक्दिनँ। I can't speak by loud voice, by loud भोइसद्वारा भन्न खोजेको। I can't speak by loud voice. तर मेरो भोइस नै ठुलो छ। My voice is already loud, already loud के। सो कहिलेकाहीँ समटाइम मलाई यस्तो माइक्रोफोनहरू चाहिन्छ, यस्तो माइक्रोफोनहरू चाहिन्छ। भन्नुहोस् त, I need microphone. I need a microphone. कतिवटा हो यो? एउटा। एउटा भएपछि what can we use? Article there. Okay, अझै भन्नुहोस्, मसँग साथी भए पनि, even if I have friend, म त घुम्न जान मन लागेन मलाई त। I don't want to go to visit. I don't want to go to visit भनेको have भने के रहेछ? कसको लागि हो रे यो? I, we, you, देखो लागि। He, सीको लागि के आउँछ यहाँ? ह्याज। ओके, ल नेगेटिभ के भयो? I have no money भन्ने बानी पनि हुन्छ, तर एक्चुअल के हुन्छ? I don't have money, I don't have a voucher, I don't have a student, I don't have a teacher, you can say. अनि इभन इफले के जनाउँछ अरे? तापनि। अनि एउटा अझै सिकाएँ यो इभन if जनाएर, जस्तै क्यान भने के अरे? सक्छु हो नि। जिन्दगीमा कुनै पनि काम गर्न सक्छु, मिल्छ, आउँछ भन्यो भने के बोल्ने? क्यान बोल्ने। सक्दिनँ भन्दा can not हुन्छ, स्वाट्ट बोल्दा के बोल्ने? कान्ट। म बोल्न सक्दिनँ, I can't speak. म जान सक्दिनँ, I can't go. म खान सक्छु, I can eat. म बनाउन सक्छु, I can make. म देखाउन सक्छु, I can show. म देखाउन सक्दिनँ। अब इभन if जोडौँ त, मलाई खान मन भए, मैले खान सके तापनि, even if I can eat. मैले तिर्न नसके पनि, even if, though, even though, although एउटै हो, एउटै हो है। मैले इभन if राख्न अनि दो राखेर नि बोल्न मिल्छ, तर बढी चाहिँ के युज गर्छन् उनीहरूले? इभन if, दो बढी युज गरिरहेको हुन्छन्। सो मैले तिर्न सके पनि, even if I can pay. तिमी तिर्नै सक्दैनौ, you can't pay. तिमी तिर्नै सक्दैनौ किनभने छैन नि त तिमीसँग। You don't have money. त्यसैले म हेल्प गर्न सकिहाल्छु। I can help you, I can help you. म तिमीलाई हेल्प गर्न सक्छु। ओके, अझै भनौँ, मैले भेट्न नसके पनि, even if I can't meet you, मैले तिमीलाई भेट्न नसके पनि, even if I can't meet you, तिमी मेरो घर त आउनुपर्छ। You have to come to my house. तिमी मेरो घर आउनुपर्छ, किनभने आज म हिँड्न सक्दिनँ। I can't walk today. I can't walk today. I can't walk today. म हिँड्न सक्दिनँ। कहिले? किनभने मलाई अलिकति अनइजी फिल छ, मलाई अनइजी गाह्रो भइरहेछ। I am feeling uneasy. I am feeling sick. मलाई के भइरहेछ? अलिकति बिरामी जस्तो फिल भइरहेको छ। कुनै पनि काम यस्तो भइरहेछ भन्यो भने जहिले पनि you need to speak is, am, are plus ING form continuous. अहिले इन the प्रेजेन्टमा भइरहेछ भने के बोल्ने? इज एम आरको आइएनजी फर्ममा बोल्ने। ओके, can clear? अब यसलाई क्यानलाई सिङ्गल भएर बोल्नु पऱ्यो भने के हुन्छ? म खान सक्दिनँ, I can't eat. म जान सक्दिनँ, म आउन सक्दिनँ। म आउन नसके तापनि तिमी आउनुपर्छ नि। You have to come. तिमीसँग त टाइम छ, you have time. तिमी मलाई भेट्न आउनुपर्छ, you have to come. You have to come. मलाई भेट्न न आयो भने टुले जोड्ने हो। सिकाएको छु। You have to come to meet me. You have to come to meet me. तिमी मलाई भेट्न आउनु पर्छ। क्लियर? बुझ्यो? सक्नुहुन्छ? यहाँ मात्रै सक्ने कि बाहिर गएर सक्ने? You have to come to meet me. यदि तपाईँले एउटा सेन्टेन्स टुङ्गिएर अर्को भर्बलाई कनेक्ट गर्नु पर्यो भने, if you are connecting to the verb, if your sentence is already finished but you have to connect to the verb. यदि कनेक्टलाई के गर्नु, भर्बलाई के गर्नु पर्यो? कनेक्ट गर्नु पर्यो। सेन्टेन्स टुङ्गिसक्यो भने टुले कनेक्ट गर्ने, टु पछि के राख्ने? V1 राख्ने। जस्तै मसँग पैसा छ, घुम्ने, टु भिजिट, यसरी जोड्ने। मोमो खाने, टु it momo. मसँग टाइम छ, तिमीलाई फोन गर्ने, to call you, to call you. केले जोडिरहेको छ यहाँ? टुले। We have to connect with to. After to you need to speak always V1. To पछि चाहिँ जहिले पनि के बोल्नु पर्ने हुन्छ त? V1 बोल्नु पर्ने हुन्छ। ल, अब let's do the practice. लेखेको भरमा इङ्ग्लिस आउने भए त म त त्यो मैले भनेको रुल सबै एकै दिन लेखिदिन्थेँ नि। हुँदैन त्यसरी, के गर्नु? ल, चाहेर पनि म बोल्न सक्दिनँ, चाहेर पनि म तिर्न सक्दिनँ, चाहेर पनि, even if I want to, म इङ्ग्लिस बोल्न सक्दिनँ, I can't speak English. चाहेर पनि म यो जीवनमा हाँस्न सक्दिनँ, I can't laugh in this life. चाहेर पनि यो जीवनमा मुस्कुराउनै सकिनँ भन्यो भने चाहिँ के भयो? यता गयो साथी, सकिनँ। इभन आधा आधी जिन्दगी नै एउटा सायरी थियो कि टिकटकमा सुनेको है, मेरो होइन नि, फेरि मैले चोरे होइन, चोरेकै हो। आधा आधी जिन्दगी नै जिउने भएको छु अचेल, खै कसको याद आयो पिउने भएको छु अचेल, होइन? त्यस्तै आधा आधी इङ्ग्लिस बोलेर हुन्छ? कुरै चाहियो नि, कुरै चाहियो। ल, चाहेर पनि यो जीवनमा मुस्कुराउन सकिनँ हजुर भन्न गाह्रो हुन्छ। I couldn't laugh in this life. ए, त्यस्तो चाहिँ होइन है फेरि, this is just only sentence है। यो मात्रै केवल एउटा के हो? सेन्टेन्स हो। सो अझै भन्नुहोस्, चाहेर पनि मैले भुल्न सकिनँ। सो यसमा कुनै प्रब्लम छ? Do you have any problem here today? I don't have any problem, होइन त? Today I don't have any problem. Tomorrow पता नहीं, भोलि का पता नहीं है हमें। भोलि नि पता है हुन पर्यो क्या। I know I can speak English whenever, wherever, whenever. जहिले सुकै जहाँसुकै म इङ्ग्लिस बोल्न सक्छु भन्ने त्यो चाहिँ बनाउनु पर्यो क्या हामीले। त्यो हुनु पर्यो नि त। हामीलाई चाहिँ कस्तो छ भने इङ्ग्लिस देखेपछि त्यो के भन्छ अरे, अगुल के अरे, बिजुली चम्किँदा के थियो नि एउटा अगुल्टोले हानेकी कुकुर कि बुहारी बिजुली चम्किँदा पनि कराउँछ, त्यही हो कि के हो? कुन चाहिँ हो? सुन्नुभयो त्यो? अगुल्टेले हानेको कुकुर बिजुली चम्किँदा नि पर्सिन्छ। हाम्रो के छ? आमामामामा, इङ्ग्लिस छ। ओ, इङ्ग्लिस इजी हो। ए, इङ्ग्लिस जतिको इजी कुनै भाषा छैन। त्यो फिल गर्नु पऱ्यो नि, त्यो फिल गर्ने हो नि। तपाईँलाई मैले हालिदिने होइन क्या त्यस्तो फिलहरू, आफैले गर्ने बिस्तार। इजी के छ र हो? मान्छेले हावामा प्लेन उडाएका छन् हजुर। तपाईँ त लेखेको चिज पढ्ने हो, प्र्याक्टिस नगर्ने हो इङ्ग्लिसलाई त। बुकै लेख्नु छैन, संसारै हाँक्नु छैन, मात्र बस के गर्नु छ, नेपाली जस्तै इङ्ग्लिस बोलिदिनु छ। के चाहिँ गाह्रो छ? नपढाएर नि सिम्पल हो, तर एकदम युजफुल हुन्छ। कुनै पनि काम गर्न सजिलो छ भनेर बोल्नुहुन्छ कि नै? आउन सजिलो छ, जान कसलाई सजिलो छ त्यहाँ तोकेको छैन। मान्छे तोक्यो भने अर्कै स्टेपमा जान्छ, तर मात्र के भनेको छ? सजिलो छ। खान सजिलो छ, जान सजिलो छ, बोल्न सजिलो छ। कुनै पनि काम गर्न के छ अरे? सजिलो छ। मान्छे आयो छैन भने यस्तो केसमा इट बोलिहाल्ने। के बोल्ने? It. Subject तोकेन भने के बोल्ने? इट बोल्ने। छ भनेको कारणले के बोल्ने? इज बोल्ने। It is. सजिलोलाई के भन्ने? Easy. If you are connecting the verb, यदि तपाईँले भर्बलाई कनेक्ट गराउँदै हुनुहुन्छ भने टुले कनेक्ट गराउने। केले कनेक्ट गराउने? टुले। खान सजिलो छ, It is easy to eat. जान सजिलो छ, It is easy to go. आउन सजिलो छ। Very good. सजिलो छको ठाउँमा छैन भन्यो भने यही इजमा के थप्ने? खान सजिलो छैन, It is not easy to eat. बोल्न सजिलै छैन त हो, It is not easy to speak. अब सजिलो छको ठाउँमा मानव गाह्रो छ भन्नु पर्यो। हो, गाह्रो छ। कुनै पनि काम गर्न के छ अरे? गाह्रो छ, मुस्किल छ, गाह्रो छ, अप्ठ्यारो छ भन्यो भने फेरि इट बोलिहाल्ने। It then के बोल्ने? इज। गाह्रोलाई के भन्छ? डिफिकल्ट। फेरि केले जोड्ने? टुले जोड्ने। आउन गाह्रो छ, It is difficult to come. जान गाह्रो छ, It is difficult to go. लेख्न गाह्रो छ, It is difficult to write. बनाउन कस्तो गाह्रो छ त, It is difficult to make. यो छ भनेको कारणले के आएको यहाँ? इज। छैन भन्दा के बोल्ने? Is not. It भन्ने वर्ड, यो सब्जेक्ट अलवेज this is के हो यो? सिङ्गुलर। सिङ्गुलर मिन्स के लाग्छ यहाँ? इज लाग्छ। यहाँ इजले के अर्थ दिइरहेछ अरे? छ। इज नटले के अर्थ दिइरहेछ? This is negative, this is positive. Okay, so यसैमा फेरि अर्को एकदम इजी हुन्छ। तपाईँहरूले जस्तै जरुरी छ भन्न पर्यो, बोल्न जरुरी छ, मान्छे तोकेको छैन यहाँ, जरुरी छ भन्यो भने यस, के बोल्ने अब? इट बोल्ने। के बोल्ने? इज बोल्ने। नेसेसरी बोलेर फेरि टु। बोल्न जरुरी छ, जान जरुरी छ, आउन जरुरी छ, खेल्न जरुरी छ, बनाउन जरुरी छ। हो। अब हेर्नुहोस् है, यहाँ 4 नम्बरमा हेर्नुहोस्। यदि खाने बेला भयो, बोल्नुहुन्छ कि नै? खाने बेला भयो, आउने बेला भयो भने नि फेरि के बोल्ने? इट बोल्ने। इटमा के बोल्ने? इज बोल्ने। बेलालाई के भन्छ? टाइम। फेरि भयो। अब it इजलाई उनीहरूले बोल्दा it इजलाई के बोल्छ? It's. It इजलाई उनीहरूले बोल्दा के भन्छ? इट्स। तपाईँहरूले नि you can speak it's, no problem. खाने बेला भयो, It's time to eat. जाने बेला भयो, It's time to go. लेख्ने बेला भयो, It's time to write. बनाउने बेला भयो, It's time to make. Okay, is this present or past? This is present. अब सजिलो छको पास्ट बनाउनु। सजिलो थियो, कहाँ हुन्छ? छैन। छैन त नेगेटिभ हो। सजिलो थियो, थियो भन्ने बित्तिकै इजको ठाउँमा के बोलिदिने? वाज।
इजको ठाउँमा के बोल्ने? वाज। के भन्यो त? It was easy to. अब गाह्रो थियो भन्दा के बोल्ने? अब गाह्रो थियो के बोल्ने? It was difficult to. त्यसपछि जरुरी थियो भन्दा के बोल्ने? जरुरी थियो। फेरि के भयो? It was necessary to. छ भन्यो भने it is, दिमागमा के राख्ने? छ भन्यो भने it is, छैन भन्यो भने it's not, it is not. थियो भन्दा it was, थिएन भन्दा it was not. थिएन भन्दा के भन्छ? It was not, it was not, it was not. ल, बोल्न सजिलो छ। It is easy to speak. बोल्न सजिलो थियो। It was easy to speak. लेख्न सजिलो छैन। It's not easy to write. थिएन। It was not easy to write. आउन गाह्रो छ। आउन गाह्रो थियो। आउन गाह्रो थिएन। Very nice. Okay, next one. जरुरी छ, नेसेसरी छ भने चाहिँ के बोल्ने रे? इज। छैन भने के बोल्ने? Is not. थियो भन्दा के बोल्ने? वाज। थिएन भन्दा के बोल्ने? Was not. ल, खेल्न जरुरी थिएन।
It is not necessary to play.
It was not necessary to play. छैन भन्दा पो is not त। थिएन भन्दा के बोल्ने रे? Was not. जान जरुरी छैन।
It is not necessary to go.
जरुरी थिएन।
It was necessary.
It was not necessary to go. दिमागमा पो के बोल्ने रे? छ भन्दा it is, it छ भन्दा के बोल्ने? It is. सजिलो भने it is easy, गाह्रो भने it is hard, त्यसपछि जरुरी भने it is necessary, बेला भयो भन्दा it is time. थियो भन्दा के बोल्ने? Was. It was, it was, it was, it was, it was बोल्ने। If you are saying भयो भन्दा, थियो भन्दा, के भन्दा? थियो भन्दा। ल, गाह्रो थियो, it was difficult. सजिलो थियो, it was easy. जरुरी थियो, it was necessary. Time बेला भएको थियो, it was time. अनि यो it इजलाई चाहिँ उनीहरूले shortcut, if they speak it is, they can speak in a shortcut way, they can say it's. के बोल्छन्? इट्स। बोल्न सजिलो छ, it's easy to speak. बोल्न सजिलो थियो, it was easy to speak. कमाउन त गाह्रो छ। It's difficult to earn money. थियो, it was difficult to earn money. English सिक्न जरुरी छ। It is necessary to learn English. It's necessary to learn English अथवा it was necessary to learn English. Is it clear? बुझ्या हो? अब यो what is this? Is this present or past? This is present. This is past. यही कुरालाई हुनेछ भन्न पर्यो। के हुने छ? हुनेछ, सजिलो हुनेछ। के बोल्ने? It will be. It will be easy to, it will be difficult to, it will be necessary to. ल बोलाउँ, तिनटै स्टेपमा बोलाउँ। दौडिन सजिलै छ। दौडिन सजिलो थियो। सजिलै हुनेछ। It will be easy to run. अझै बोल्नुहोस्। बोल्न सजिलो छैन।
It is not easy.
बोल्न सजिलो थिएन, was not easy to speak. हुने छैन, वोन्ट बी। नेगेटिभ के हुन्छ? It won't be. Will नटलाई won't be बोलेको है। बोल्न सजिलो हुने छैन, it won't be easy to speak. छ भने नि के बोले? It is. थियो भने नि के हो? It was. हुनेछ भने नि it will be. बस्यो दिमागमा? बस्यो कि नै? Did you keep in your mind or not? Yes, I did. बुझ्नुभयो भन्दा के भने? Did you understand? Yes, I did. Did you get it पनि भन्छ। गेट भने नि के हो? बुझ्नु हो।
Did you get it? Yes, I got it भने नि भयो, अथवा yes, I did भने पनि भयो। सजिलो छ, इजी। गाह्रो छ, डिफिकल्ट। जरुरी छ, नेसेसरी। थियो, was। It was easy, it was difficult, it was necessary। फेरि भर्बलाई कनेक्ट गर्दै हुनुहुन्छ भने, if you are connecting with the verb, at that time you can say to दिए। त्यस्तो बेलामा के बोल्ने? टु बोल्ने। भर्बलाई कनेक्ट कसले गराउँछ अरे? टुले गराउँछ। It is भनेको छ, it was भनेको थियो, it will be means हुनेछ। It will be भने कहिले कुरा गरेको? We are talking about future. Future is not fix. Future fix हुन्छ त? But we just predict. हामीले के गर्ने हो? अनुमान मात्रै गर्ने हो। प्रेडिक्ट भनेको के हो? अनुमान गर्ने। प्रेडिक्सन भनेको के हो? अनुमान लगाउनु। Okay, is it clear? बुझ्यो? ओके, लेख्ने बेला भयो। It's time to write. लेख्ने बेला भएको थियो। It was time to write. खाना खाने बेला भएको छ। It is time to take food अथवा it meal. खाना खाने बेला भएको थियो। It was time to have meal. खाना खानुलाई के भन्छ? हाभ पनि भनिन्छ। HAV have भनेको के हो? खानु पनि हो, सँग हुनु पनि हो, लिनु पनि हो। HAVE have भनेको चाहिँ यति इम्पोर्टेन्ट छ। हाभको मिनिङ के हो? अहिले पछि लेखिदिउँला। हाभ भनेको खानु पनि हो, लिनु पनि हो, पिउनु पनि हो। पिउनु पनि के हुन्छ? हाभ हुन्छ। त्यो चाहिँ हामीले त्यही अनुसार युज गर्ने। सो सजिलो छ, it is easy. गाह्रो छ, it is hard. त्यसपछि जरुरी छ, it is necessary. बेला भएको छ, it is time. थियो, it was easy to. गाह्रो थियो, it was hard to. Hard, difficult ठाउँमा हार्ड बोल्न पनि पाइयो, डिफिकल्ट टु। जरुरी थियो, it was necessary. हुनेछ, it will be.